केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा 10 नेताहरूको आपत्ति, सचिवालय राखिनु खतरनाक। माधव नेपाल सहित 14 सांसद सम्बन्धी मुद्दाको सुनवाई आजदेखि निरन्तर हुँदै माधव कुमार नेपालको पार्टी खारेज हुन सक्ने। केपी शर्मा ओली अमेरिका र भारतसँग रुष्ट, चीनसँग भने सन्तुष्ट। केपी शर्मा ओलीको प्रतिवेदनमा 10 नेताको असन्तुष्टि, संसद विघटनकै कारण एमालेमा समस्या आयो। एमालेमा ईश्वर पोखरेलको प्रस्ताव। एमालेमा दुई कार्यकालभन्दा बढी मुख्य कार्यकारी पदमा उठ्न नपाउने भएपछि केपी शर्मा ओली प्रधानमन्त्री जीवनभर नहुने। सरकार र पार्टी दुवैतिरको घेराबन्दीमा शेरबहादुर देउवा परेपछि राजीनामाको तयारी। नेपाली जनताले हामीहरूलाई माओवादी होइन खाओवादी भन्न थाले पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी बारे नेपालका केही बुद्धिजीवीहरू भ्रम फैलाउँदैछन्, यसलाई कुनै हालतमा पास हुन दिन हुँदैन, नारायण काजी श्रेष्ठ। र एमालेका 10 जना नेतालाई केपी शर्मा ओलीको आरोप, प्रचण्डको महत्वाकांक्षीलाई मलजल गरेको भनेपछि गरे विद्रोहको सुरुवात। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः फेरि पनि नेकपा एमाले भित्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 10 जना नेताहरूले विद्रोह सुरु गरेका छन्। नेकपा एमालेका 10 जना नेतालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाउँदै पुष्पकमल दाहाल प्रचण्डको महत्वाकांक्षालाई मलजल गरेको भनेपछि विद्रोह सुरु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालको साथ छोडेर पार्टीमै बसेका 10 जना नेताहरूमाथि आरोप लगाएका हुन्। एमाले स्थायी कमिटीले सोमबार पारित गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ती 10 जना नेताहरूको भूमिका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको महत्वाकांक्षालाई मलजल गर्ने खालको रहेको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले एमालेमै बसेर 10 नेतालाई गुटबन्दी गरेको आरोप लगाउँदै प्रचण्डको सारथी बनेको समेत आरोप लगाएका छन्। एमालेमै रहेका नेताहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली, घनश्याम भूषाल, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूले प्रचण्डका अस्वाभाविक महत्वाकांक्षीलाई मलजल गर्ने गरेको, नाजायज मागलाई प्रोत्साहन गरेको र एकतालाई असन्तुलित बनाउने भूमिका खेलेको समेत आरोप लगाएका छन्। तर माधव कुमार नेपालको साथ छोडेर एमालेमै रहेका नेताहरूले संसद विघटन गलत रहेको र त्यसैका कारण पार्टीमा समस्या आएको बताएका छन्। त्यसलाई औपचारिक रूपमा गलत स्वीकार गर्नुपर्ने माग गरेका छन्। तर ओलीले सो कुराको सम्बोधन गरेका छैनन् भने ओलीले नेताहरूको सुझाव र चासो बारे केन्द्रीय कमिटी र त्यसपछि स्थायी कमिटीमा छलफल गर्ने आश्वासन दिएका छन् भने यतिबेला नेकपा एमाले भित्र ठुलै विद्रोह चर्किएको छ। एमालेको केन्द्रीय कमिटी बैठक असोज 8 र 9 गते बस्ने भएको छ भने असोज 8 र 9 गतेको बैठकले एमाले फुट्ने या जुट्ने भन्नेमा टुङ्गो लाग्ने बताइएको छ। एमालेको पहिलो विधान महाधिवेशन असोज 15 देखि 17 गतेसम्म हुँदैछ भने एमालेका 10 जना नेताहरूलाई केपी शर्मा ओलीले आरोप लगाउँदै प्रचण्डको महत्वाकांक्षीलाई मलजल गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतमा माधव कुमार नेपाल सहित 14 जना सांसदको पद खारेजीको माग गर्दै गरेको रिटको सुनवाई आजबाट पनि निरन्तर हुने भएको छ। सोमबारको सो मुद्दाको बहस हेर्दा हेर्दैमा टुङ्गिएको थियो भने न्यायाधीश दीपकुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा सुनवाई भइरहेको मुद्दामा बहस नसकिएपछि हेर्दा हेर्दैमा टुङ्गिएको हो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार बहस नसकिएका मंगलबार पनि सुनवाई हुने निरन्तर पाउने जानकारी दिएका छन्। आफ्नो पार्टीले माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई गरेको कारबाही कार्यान्वयनको माग गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। एमाले अध्यक्ष ओलीले 14 जना सांसदलाई पार्टीले कारबाही गरेपछि संसद पद निलम्बन गर्नुपर्नेमा नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध रिट दायर गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्त विरुद्ध दायर भएको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको छ। कुलमान घिसिङलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले दायर गरेको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले आफै इजलासमा राखेका हुन् भने यो रिट जबराको एक नम्बर इजलासमा परेको छ। यसैबीच यसअघि पनि यो रिट पेशी तोक्ने क्रममा प्रधान न्यायाधीश जबराले आफ्नै इजलासमा राखेका थिए, सुनवाई भने हुन सकेको थिएन भने निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले नियुक्ति बदरको माग गर्दै 32 साउनमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा शाक्यले आफूलाई गैरकानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने समेत माग गरिरहेको अवस्था छ। पछिल्लो समय कुलमान घिसिङ आएपछि जताततै जनताहरू खुसी भएका छन् भने यतेन्द्र देव शाक्यले लोड सेडिङ र भ्रष्टाचार गरेको समेत जनताले आरोप लगाएका हुन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आसन्न विधान महाधिवेशनको तयारी स्वरूप बसेको स्थायी कमिटी बैठकमा तीनवटा प्रतिवेदन पेश भएका छन्। यसैबीच बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रतिवेदन र उपमहासचिव विष्णु प्रसाद पौडेल नेतृत्वको समितिले पेश गरेको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि बैठकमा छलफल भएको छ। स्थायी कमिटीको बैठकले तीनवटै प्रस्ताव सुझाव सहित असोज 8 र 9 गते बोलाइएको केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णय गरेको छ भने विधान महाधिवेशनमा पेश गरिने तीनवटा फरक फरक प्रतिवेदनमाथि नेकपा एमालेको आन्तरिक विवाद चुलिएको समयमा तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल समूहका मा रहेका स्थायी कमिटीका 10 जना सदस्यले भने असन्तुष्ट व्यक्त गरेका छन्। उनीहरूले प्रतिवेदनका धेरै समयमा आफ्नो फरक मत प्रस्तुत गरेका छन्। हामीले तीनवटा फरक फरक प्रस्तावमा लिखित रूपमै आफ्नो फरक मत बैठकमा पेश गरेका छौँ, एक स्थायी सदस्यले भनेका छन्। ती सुझावहरूलाई समेत समेटेर केन्द्रीय कमिटी बैठक र विधान महाधिवेशन प्रस्ताव लगिनुपर्ने हाम्रो धारणा रहेको समेत उनले बताएका छन्। ती स्थायी कमिटी सदस्य अनुसार मुख्यतया अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा समावेश भएका कतिपय विषय तथा संविधान संशोधन सम्बन्धी प्रस्तावमा उल्लेख भएका विषयमा फरक धारणा लिखित रूपमा राखिएको बताइएको छ। दर्शकबिन, विधान महाधिवेशनमा पेश गरिने तीनवटै प्रस्ताव मध्ये विधान संशोधन सम्बन्धी प्रस्तावमा 7 सदस्यीय केन्द्रीय सचिवालय रहने भनिएको छ। तर उक्त प्रस्तावमा भने एमालेका उपाध्यक्ष युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव योगेश कुमार भट्टराई, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे सहितका 10 जना नेताले लिखित फरक रूपमा विद्रोह गरेका छन्। दर्शकबिन, पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ नदिई एमालेमै रहेका उपाध्यक्ष त्रिय भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली र उपमहासचिव घनश्याम भूषाल लगायतका 10 नेताले राजनीतिक विधान र संगठनिक प्रतिवेदनमाथि असन्तुष्ट जनाएका छन्। प्रतिवेदन सम्बन्धी प्रस्ताव 10 बुँदे सहमतिको मर्यादा विपरीत भएको उनीहरूले उल्लेख गरेसँगै नेकपा एमालेमा यतिबेला फेरि भाँडभैलो मच्चिएको छ। अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटीको बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमाथि उनीहरूको फरक धारणा आएको हो। महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र संगठन विभागको विधान संशोधनमाथि पनि उनीहरूको फरक धारणा रहेको छ। अध्यक्ष ओलीले उनीहरूको सुझावलाई समेटेर केन्द्रीय र त्यसपछि स्थायी कमिटीको बैठकमा छलफल गरिने बताएका छन् भने सोमबार सकिएको स्थायी कमिटीको बैठकले फरक धारणा आएका सुझावलाई असोज 8 र 9 गते बस्ने केन्द्रीय कमिटीको बैठकमा छलफल गर्ने निर्णय गरेको छ। एमालेको पहिलो विधान महाधिवेशन असोज 15 र 17 गते हुने भएको छ। 10 बुँदे सहमतिका आधारमा बढ्ने निर्णयलाई ती नेताहरूले आशंका व्यक्त गर्दै आएका छन् भने प्रतिवेदनमा धेरै कुरा परिमार्जन गर्नुपर्नेछ। हामीले प्रष्टसँग आफ्ना धारणा राखेका छौँ। फरक धारणा राखेका एक नेताले भने ती सुझाव कसरी समेटिन्छन् आगामी बैठकसम्म पर्खन्छौँ, समेटिनेन भने त्यसपछि निर्णय गर्छौँले बताएका छन्। उनीहरूले छुट्टै रूपमा लिखित र मौखिक सुझाव राखेका छन् भने संसद विघटन गलत भएको र त्यसले पार्टीमा समस्या ल्याएको उनीहरूले निष्कर्ष निकालेका छन्। संसद विघटन गलत हो, त्यसले गर्दा पार्टीमा समस्या सिर्जना भयो उनीहरूको सुझाव र धारणा रहेको छ भने उनीहरूले अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच कार्य विभाजन भएको भए नेकपा विभाजनबाट जोगाउन सकिने समेत तर्क गरेका छन्। तत्कालीन नेकपामा 2077 भदौ 26 गतेको बैठक धेरै महत्त्वपूर्ण थियो। त्यसको एकताबद्ध भएर जाने आधार तय गरेको थियो, त्यो पनि कार्यान्वयन भएन। सचिवालयमा धेरै समस्या उत्पन्न भए उनीहरूले धारणा राखेका छन्। उक्त बैठकमा केपी शर्मा ओली पुरै कार्यकाल 5 वर्ष प्रधानमन्त्री हुने र दाहालले कार्यकारी अध्यक्षका हैसियतले पार्टी सञ्चालन गर्न सहमतिमा तोडिएको थियो।
दर्शकबिन, फरक धारणा राखेका नेताहरूले गत असार 27मा भएको 10 बुँदे सहमति अधिकांश ठाउँमा लागू भए पनि केही ठाउँमा समस्या देखिएको बताएका छन्। ओलीले भने आफ्नो प्रतिवेदनमा फरक धारणा राख्ने नेताहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन् भने राजनीतिक प्रतिवेदनको मस्यौदामा अध्यक्ष ओलीले 10 बुँदे सहमतिका पक्षधर नेताहरूको नामै नलिई माओवादी अध्यक्ष पुष्पकमल दाहालका सारथीका रूपमा व्याख्या गरेका छन् भने ती नेताहरू पार्टीको नीति र नेतृत्वका लागि अन्त्यहीन गुटबन्दीमा संलग्न भएको समेत राजनीतिक प्रतिवेदनमा आरोप लगाएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले विगतमा जस्तो दुई कार्यकाल एकल नेतृत्वमा रहेर काम गरिसकेका नेतालाई पुनः अध्यक्ष वा मुख्य कार्यकारी पदमा उठ्ने अनुमति दिन नहुने प्रस्ताव राखेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। एमालेको 2 दिनसम्म चलेको स्थायी कमिटी बैठकले उनले संयोजक सङ्गठनात्मक प्रस्तावका रूपमा यो प्रस्ताव पेश गरेका हुन् भने स्थायी कमिटी बैठकमा यस विषयमा नेताहरूले आफआफ्नो धारणा राखेका छन्। बैठकमा सबैले यो प्रस्तावलाई पारित गर्नुपर्छ र नयाँ नेतृत्व दिनुपर्छ भन्ने धारणा राखेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मरेतुल्य भएका छन्। एक स्थायी कमिटी सदस्यले भने अब यस विषयमा केन्द्रित कमिटी हुँदै विधान महाधिवेशनमै गएर छलफल हुने समेत उनले बताएका छन्। पोखरेलको प्रस्तावमा पार्टीमा 3 कार्यकालभन्दा लामो समयसम्म एकल र शक्ति सम्पन्न कार्यकारी अधिकारी सहितको महासचिव रहेका माधव कुमार नेपालले अध्यक्षको उम्मेद्वार बन्न दिँदा उत्पन्न गतिरोध र समस्याबाट सबैले गहन पाठ सिक्नुपर्ने आवश्यक रहेको समेत उल्लेख गरेसँगै केपी शर्मा ओली झस्किएका हुन्।